मैले हजुर।
स्विजरल्यान्डको छ नि त्यस्तै खालको ल्यान्डस्केप छ के।
जादु निलो देख्नुभयो होला, असलीमा जादु कालो हुन्छ।
फाइनल्ली आइपुग्यो। So good morning everyone, this is second day of Dhorpatan. अनि हामी चाहिँ रुममा छौँ अनि रुमको हालत चाहिँ यस्तो छ। अनि मेरो चाहिँ ऊ चाहिँ मेरो रुम पार्टनर बहिनी। अनि हाम्रो चाहिँ अब खाजा खाने टाइम भयो। यस्तो चिसो छ क्या ठाउँ चाहिँ, जाडो छ। अनि म तपाईँहरूलाई पछाडिको ब्याकग्राउन्ड देखाउँछु है त। यो अनि हामी चाहिँ बसेकोबाट यस्तो दामी भ्यू देखिरहेको छ। हामी हिजो त्यहाँ माथिबाट यस्तो उकालोबाट हल्का यस्तो झरेर सानो यति घुमेर यताबाट घुमेर अनि आएको बल्ल। यस्तो आत्तिएको थियो हिजो त, हिँड्दा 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 यति टाढा क्या फनक्क यत्रो घुम्नुपर्ने है। यताबाट सर्टकटमा आउन त मिल्थ्यो अरे खोला तरेर, तर अस्तिको पानीले बगाएर सब लग्यो अरे। सो त्यही भएर हामी चाहिँ यत्रो घुम्नु परेको। अनि बाटोमा पनि हिँड्दा पनि पुरै के पानी पानी के पानी धेरै परेर हिलै हिलो भयो यहाँ पनि। सो त्यही हो, अब हाम्रो चाहिँ नास्ता खान जान्छौँ। नास्ता खान गएर अनि घोडामा जाने मान्छे घोडामा जाने, अनि नै भने हिँडेर जाने, हिँडेर जानु मिल्छ। सो त्यही हो है त। बहिनी ल जाऊँ। ए हाम्रो रुम यो होइन ल, सरी झुक्किएछु म। ए हो फागुने हो हाम्रो त, ट्रेल ब्लेजर्स र बाइक the बाइकर्सको हो। अनि हाम्रो स्टिकर लाउनु भएको रहेछ, त्यही हो। म त पुरा उता गएर हाम्रो रुम भन्दै पुरा यो भनिरहेको त हाम्रो अर्कै जस्तो लाग्थ्यो भन्छु।
उमेरको हिसाबले म बुवा जस्तो अथवा तपाईँहरू भाइ बहिनी अथवा छोराछोरी जस्तो उमेरको हिसाब म एउटा विद्यालय सञ्चालक हुँ। सधैँ अनुशासनमा बसेर एकदम खुसी रमाइलो हुन पनि अलि अनुकूल नपरिसकेको बेलामा यसले मलाई धेरै ऊर्जा थपेको छ। यो कार्यक्रममा म सरिक हुने अवसर प्राप्त भयो। सर्वप्रथम म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु र मलाई आयोजकले यो प्रमाणपत्र र खादा वितरण गर्ने जुन अवसर दिएकोमा म धन्यवाद र आभार पनि व्यक्त गर्दछु। र सुरुमा मैले यही ढोरपाटन कम्युनिटी होटलका सञ्चालक अथवा प्रतिनिधि जो यहाँ हुनुहुन्छ उहाँलाई यो प्रमाणपत्र वितरण गरेर खादा लगाएर यो हस्पिटालिटी जुन प्रदान गर्नुभयो अति हार्दिकतापूर्वक हामी राति त्यो समयमा पनि रिसिभ गरेर जानुभयो र लोड्दै फोड्दै हामी यसरी आयौँ र अहिले पनि यसरी बसिरहेका छौँ। अब आजको बसाइ पनि हाम्रो यहीँ हुनेछ। उहाँलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु र सञ्चालकलाई पनि म अगाडि आउन म अनुरोध गर्दछु। हजुरहरूले
एक छाक मासु फेरि
यो प्रमाणपत्रमा लेखिएको छ। त्यसै गरी मैले भने अर्जुन कणेल।
कति राम्रो छ त।
दिदी यता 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 हेरिदिनु बस। ल भान्जा।
पछि नछोडेकोमा एउटा न एउटाको त दिइहाल्ने।
भान्जा यता।
अनि एउटा कुनै के हार्दिक सहयोग के भन्छ।
ब्रेकफास्ट लोकल चिया मकै।
मलाई कस्तो राम्रो लाग्छ।
हाइब्रिड टाइपमा पऱ्यो। कत्रो हुन्छ पुरै यहाँ जङ्गल टाइपको बाघ जत्रो आउँछ।
सो हामी चाहिँ अब यहाँबाट हर्स राइडको लागि निस्किन लागेको। म व्हाइटमा बस्छु ल। कति सानो हो बिचरा। कस्तो हल्लिन्छ यार।
घोडातिर खुट्टा छेप्नु।
ओ my God, बादल हेर न नानी कस्तो दामी आएको। दाइ हामीलाई फुल भएकोमा लैदिनु है। हामीले चाहिँ घोडा टक्क लाएर यहाँ। हजुर ओके, हामी चाहिँ यहाँ 1 घन्टाको 800 रुपियाँ तिरेर यहाँ हर्स राइडमा हिँडिरहेछौँ।
हो ल सिस्टर भन्नु पऱ्यो।
हामी चाहिँ यहाँ ढोरपाटन हिजो आएको, रमाइलो भइरहेछ। My God, बादल हेरौँ न, भुइँमै आयो कि त्यो त। अनि दाईहरू पछाडि आउँदै हुनुहुन्छ फोटो भिडियो खिच्दै। के दाई, हामीले कुदाउनु मिल्दैन? सिकाइदिनु न, म कुदाउँछु।
हानौ हानौ हल्का, हजुर अगाडि नै हिँड्नु पऱ्यो।
ल हाम्रो ग्रुप राइड हुँदैछ, हर्स राइड गाइस। हेलो बहिनी, हेलो भनिदिनुहोस्। बादल यही भुइँमा आइसक्यो क्या अहिले अघिदेखिको। कस्तो दामी उडेको उडे।
यो बादलभित्र घुसाउन यस्तो
ओ यता गयो हेरु त दाइ, उता बादलतिर जान मिल्छ। वाउ वाउ, फुल पनि म जस्तै रहेछ राम्रो, फुल पनि म जस्तै रहेछ राम्रो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
अर्जुनजीको घोडा फेरि अर्जुन जस्तै छ कालो।
राखे फुल भन्छ, यो चाहिँ पर्पल कलरको फुल भन्छ, यो चाहिँ बिजौली फुल भन्छ।
बिजौली?
हजुर, यो पर्पल कलर भयो, यो बिजौली भयो, यो राखे फुल भयो, यो थेउरा फुल भन्ने।
ए त्यो पनि फुलै हो है?
हजुर, फुलै हो, हेर्नुहोस् त यस्तो छ।
ए Thank you दाई।
Thank you छ बहिनी, welcome.
कस्तो स्विट के दाईहरू है, आफै भिडियो गरिदिने, आफैले फुलहरू टिपेर दिनुभयो मलाई त झन्। दाइ सेतो फुल त मलाई यहाँ दाइले सबै आफ्नो यहाँ चिनेको भएर सबै फुलहरू टिप्दै दिँदै गर्नुभएको छ। अनि यो चाहिँ अहिलेको सिजनको फुल हो अरे, कस्तो दामी हो के।
यो चाहिँ एकदमै चलेको छ तपाईँको
भुइँभरि धेरै त छैन किनकि अब सिजन अफ हुन लागिसक्यो नि त। सो अहिले चाहिँ अब लगभग अलिक कम कम भइरहेछ।
लागिलाई अहिले त टाइम चक्कु भन्नको लागिलाई धेरै टिपेको छैन, थोरै दुई चारवटा मात्रलाई।
हजुर हजुर, एकदम अरू पनि आउनुहुन्छ होइन।
हजुर, अझै पनि आउनुहुन्छ।
Thank you so much दाई।
हजुर, Thank you बहिनी।
यो सेतो फेरि कस्तो अर्कै खालको रहेछ है, कस्तो राम्रो पर्पल
पर्पल कलरको अनि चाहिँ ठुलो पात चाहिँ व्हाइट कलरको, यसलाई घोप्टे फुल भनिन्छ।
दामी। यो घोप्टे फुल अरे, यो चाहिँ फेरि कस्तो दामी हो, कति थरी के होइन।
नाम हजुर, धेरै थरीको।
त्यो बादल पनि कस्तो राम्रो आइरह। My God.
मैले हजुर बाछा बाछा अगाडि अगाडि बहिनी, अगाडि ढल्नुहोस्, अगाडि झोक्नुहोस्।
उत्तर गङ्गाको थान थान हौ त्यहाँ झन्डा नेपालको त्यहाँ अरे।
यताको अनि यता यताको।
अलिअलि बादल लाग्यो नि, त्यही नै हो।
हजुर।
यता मूल चाहिँ उत्तर बगेर यता आएर फेरि त्यसैमा मिस्यो।
ए त्यही भएर हो क्या उत्तर गङ्गा भनेको। अनि उत्तर गङ्गा भनेर निकालेको गीत चाहिँ यहीँबाट यहीँ सुटिङ भएको अरे। यो बादल नजिक आउँदाखेरि चाहिँ हल्का सिप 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 पानी पनि आइरहेको कि यसमा। दाजु कस्तो लागिरहेछ हाम्रो आजको मेन होस्ट भन्ने कि उद्घोषक प्रबन्धक सब थोक हाम्रो दाजु, संयोजक व्यवस्थापक सब थोक हाम्रो दाजु टेल ब्लेजर्सबाट भरत सुवेदी दाजु।
एकदम अब चाहिँ हाम्रो सेप्टेम्बरको इन्डतिर या अक्टोबरतिर पश्चिम नेपालको छ कि मध्य पहाडीलाई छुनेवाला।
कति कति दिन
हाम्रो त्यति बेला 4 रात 5 दिनको हुन्छ।
जोइन गर्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
हेलो।
यही आयो बादल, वाउ दामी दामी, हेर त my God.
म त यहाँ एकछिन खोलामा बसेर फोटो भिडियो खिचेँ, एकदम दामी छ है। टक्क घोडाहरू न आयो एकछिन पानी खान। अरू पुगिसक्नुभयो। त्यही है त, म यहाँबाट जान्छु। भोक पनि लाग्यो है, अब लन्च गर्नुपर्छ। अनि त्यहाँ हजुरको नाम के भन्नुभयो अरे?
स्थानीय बासिन्दा इमबहादुर विश्वकर्मा।
हजुर,
घोडाको नाम चाहिँ टिका हो। यो सेतो एउटा नेपालको झन्डा मात्रै एक मात्र छ यहाँ गिरन।
मलाई सम्झिन सक्नुहुन्छ, घोडा झन्डा भएको
हजुर, फुलबारी गिरन सामुदायिक होटल म डेली नै यही अब 12 महिना डेली नै बसेको हुन्छु।
चेक गर्न सक्नुहुन्छ। अनि यहाँ आउनुभयो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, एकदम राम्रो। उहाँहरूले भिडियो फोटो खिचिदिने सबै जान्नु भएको छ, उहाँले सबै गरिदिनुहुन्छ है।
हजुर
ल अब जाऊँ है त दाइ।
हजुर
अँ पुगिसक्नु भयो उहाँहरू चाहिँ, अब म नि उतै गएँ। कुदाएको के त्यही भएर भेट्टाएको, म कुदाउँदै कुदाउँदै आएर पर थिएँ, अनि म चाहिँ भेट्टाएँ भर्खर। सब हामी चाहिँ यहाँ एकदम दामी दामी ठाउँ चाहिँ दामी चाहिँ, बादलहरू छ माथिबाट उडी उडी तल अहिले भुइँमा आइसक्यो क्या। बिचरा दाइ त भेटाउनै सक्नु भएन, थाक्नु भयो बस्नु भयो पछाडि। यसो साथी भेटेपछि दौडिँदै दौडिन्न क्या होइन दाइ? यहाँ सब अरू केही चाहिँदैन, बाटो राम्रो बनाइदियो भने होइन दाइ?
हो एकदम
के छ विचार हजुरको?
एकदम सही हो।
यहाँ सबसे पहिला के गर्नु पर्यो रे?
हजुर।
सबसे पहिला के गर्नु पर्यो?
सबभन्दा पहिले चाहिँ बाटो बनाउन पर्यो नेताजनहरूले, त्यो सिधा माथि गराउनु।
सबसेभन्दा पहिला बाटो पिच हुन पर्यो, त्यहाँ त यो गाडी चढ्ने पुल बनाइदिन पर्यो, बाटोघाटो सफा हुनु र पुल सफा हुनु पर्यो। सानो ठुला गाडी यहाँ उतारिदिन सक्नु पर्यो ठाउँ गर्नु तपाईँमा।
त्यही त, यत्तिको अप्ठ्यारो बाटो हुँदा नि हामी सबैजना आइराख्नु भएको छ, त्यही पनि राम्रो भयो भने अझ आउनुहुन्छ। सो तपाईँहरूले चाहिँ यसको लागि पहल गरिदिनु पर्यो होइन त? तपाईँहरूको पनि युनिटी हुनु पर्यो है दाइहरू। ल ओके, thank you हजुरहरूलाई यहाँ यति राम्रो सवारी गरिदिनु भएकोमा। म अब झर्छु है, ल
यता धेरै सुरक्षित ठाउँमा चाहिँ झार्दिन्छ हामीलाई।
रोक ल रोक। हामी चाहिँ हर्स राइडिङ गरेर आयौँ अनि हामी बसेको Dhorpatan community hotel by Ridi group limited. So ठाउँ चाहिँ एकदम राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि ठ्याक्क 1:30 भयो अनि हामी चाहिँ यहाँ लन्च गर्न लागेको। हर्स राइड गऱ्यौँ आयौँ होइन, 4चोटि
मामा भान्जाको जोड्ने है।
5 चोटि। सो हामी चाहिँ अहिले लन्च सन्च गऱ्यौँ, एकछिन बस्यौँ, त्यसपछि अहिले यता के अरे लङ्गे पुल रहेछ, त्यतातिर घुम्न जाँदैछौँ। अहिले चाहिँ म फेरि ड्राइभर भएको छु।
यो आजभन्दा धेरै राजाको पालामा बनेको त्यो रहेछ दिदी,
के बाबु?
काठको पुल।
ए हो र?
त्यहीँ एक्सप्लोर हान्न जान्ला हामीले। त्यो उत्तर गङ्गा नदी छ नि जुन, त्यो पनि त्यही नदीबाट बगेर पूर्वी रुकुम जान्छ।
अँ ए ल ओके
बाटो यस्तो छ नि, आनन्द छ।
के भयो?
यहीँ बस्नु पर्छ क्या, दामी यहाँ।
अहिले आउँदा पनि राम्रो आउँछ जम्मैले।
छैन क्या?
म अरूलाई न दिल्ली हेर्छ नि यहाँ लेडी राइडरले।
What happened? बोका खोज्न आएको त होइन,
अलि अगाडि हिँड्नु दिदी, हामी हिँडेपछि आउँछ।
किन रोकेको र? यहाँ फेरि अब राति अब बोकाको बार्बिक्यू गरेर खाने भनेर यहाँ बोका खोज्न हिँड्नुभयो।
ल welcome to JSM blogs. हामी चाहिँ अब यहाँ बोका खोज्न जाँदैछौँ। यो बारीमा बोका चरिरहेको रहेछ, त्यही भएर यहाँ बोका लिन जान लाग्यो। भ्यू हेरौँ है। फाइनली यहाँ बोका रोज्दै हुनुहुन्छ हाम्रो कमल मामाले। कुन चाहिँ रोज्ने?
यो हुन्छ कि त्यो हुन्छ?
दाइ पनि आउँदै हुनुहुन्छ बोका काट्नलाई। सबै यता समाउनु, यता ल बोका समाउनु त, ल ल ल ल ल कमन कमन समाए ल, कालोलाई कालोलाई कालो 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 मुना मुना मा मा आऊ आऊ ए समाउनु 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 त्यता। यत्रो चारजना भएर नि एउटा समाउनु सकेन नि यार। दाइ दाइ समाउनु न कालोलाई कालोलाई। अब भयो। ए यहाँ आउन बोका समाउन।
चाहिँ बेस्ट रहेछ कि, यस्तो दामी छ, कति राम्रो हो र। हाम्रो स्विजरल्यान्डको छ नि त्यस्तै खालको ल्यान्डस्केप छ के, टक्क यस्तो दामी साइडमा खोला बगिरह है, माथि माथि घर, हल्का स्लोपी एरिया। यो ठाउँमा डेभलप गरेर टुरिज्म उस गर्न सक्यो भने त अझै के टुरिज्मलाई अगाडि बढाउन सक्यो भने त लास्टै राम्रो हुन्छ होला। कस्तो राम्रो छ ठाउँ। सो हामी चाहिँ अगाडि जाँदैछौँ। मामाजी के छ खबर? ल जाम जाम जाम। हामी यहाँ पुलमा भाइरल छ नि यो टिकटकमा के, उसको ढोरपाटनको त्यो काठे काठको के, त्यहाँ घुम्न जानु भनेर आएको। अरूजना उतै हुनुहुन्छ सबैजना, हामी भाइ र म मात्र आएको। जाम कि जाम भनेर ए भिजिसक्यो, लिच्छिबी पऱ्यो क्या पानी परेर। अनि भेट्टा छैन, म त कहाँसम्म पुग्नु पर्छ थाहा छैन होइन। अनि यहाँ स्याउको बोटहरू पनि रहेछ क्या, अलिक पानी पऱ्यो कि फेरि स्याउहरू पनि यसो सोधेर टिप्नु जानु मिल्ने भए टिप्नुला भनेको त। एकदम राम्रो पुल छ नि। हो त्यहाँ जाँदैछौँ, बाइक चाहिँ माथि छ। एक्कासी पानी पर्दै हल्का, अघिसम्म पर्ला पर्ला चाहिँ गर्दै नपर्दै गरेको थियो, अहिले चाहिँ पानी पऱ्यो कि। सो जादु हेर्नु न,
तपाईँहरूले जादु निलो देख्नुभयो होला, असलीमा जादु कालो हुन्छ।
तपाईँले जादु निलो देख्नुभयो होला, असलीमा जादु कालो हुन्छ, कालो हुन्छ।
यस्तै ठ्याक्कै यस्तै सङ्घर्ष भइरहेछ। कताको बाटो आइयो थाहा भएन, यहाँ लोकललाई कसैलाई पनि भेट्टाएन, त्यही भएर यताबाट होला भन्दै भन्दै आएको। पुल अझै भेटाइएन। अब हिँड्दै जाऊँ कहाँसम्म पुगिन्छ, भेट्यो भने भेट्यो, भेटेन भने फर्किने यतैबाट फेरि। हिलै हिल आमा पर भेट्ने त्यहाँनिर। त्यसको लागि त्यो पुल हेर्न जान हामीलाई कम त स्ट्रगल गरिरहौँ। हेलो हेलो, हज गर्नुहुन्छ के मजा आयो?
हेलो।
नाइस। हेलो हेलो, फाइनल्ली आइपुग्यो, दामी। फाइनल्ली फाइनल्ली यस्तो दामी पुलमा हामी बल्ल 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 हिँडेर आइपुग्यो है। लास्ट राम्रो। Finally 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 finally. मैले यो खालको स्ट्रक्चर भएको पुल चाहिँ फर्स्ट टाइम देखेँ होइन। हैरान पारेन, फोटो भिडियो खिच्नै दिएन कि, मेरो पालै आएन कि।
यो सजिलो
धेरै राम्रो भएर मेरो पालै आएन कि फोटो भिडियो खिच्ने।
एउटा
यहाँ मोडलहरूको कमी छैन। सो हामी फाइनली निस्किन लाग्यो। ठाउँ चाहिँ एकदम दामी हो, हजुरहरू पनि इच्छा लाग्यो आउन सक्नुहुन्छ। अनि लोकेसन चाहिँ ठ्याक्क उयो उताबाट आएपछि यहाँ एकदम ठ्याक्कै भिरालो डाँडा छ, यसको तलपट्टि पर्छ, तर उता परबाट हिँड्नुपर्ने हुन्छ हजुर चाहिँ। अनि चाबी छोडेर जानुभयो, मैले यसको रियाक्सन हेर्छु, दाइले यहीँ बिर्सिनु भयो होइन।
मैले रियाक्सन भिडियो बनाउँछु भन्दै आएको, फुचीले भन्दैछ बर्बाद पारिदियो मेरो कन्टेन्ट, मेरो प्र्याङ्क बर्बाद पारिदिने। किन चिलमा हिँड्छन् दाइ भनेको त भनिदिइसकेछिन्।
अनि ल हिँड्नु
नयाँ ठाउँ फुल राख्ने ठाउँ हेर न, फुल राख्ने ठाउँ हेर न यहाँ कस्तो। फुलै फुलको बगैँचामा मेरी माया। पेट्रोल सकेर हाम्रो त एडभेन्चर त कुनै बाँकी रहेन। हाम्रो यहाँ पेट्रोल भ्याइएर फेरि ढोका लिएर रमाइलो छ जिन्दगी। जाऊ बाइक लिएर आऊ।